साथीहरू, नमस्ते, टासी देलेक, फ्याफुल्ला, सेवारो सेवाने है। आज पनि सधैँ झैँ मर्निङ वकतिर निक्लिसकेको छु साथीहरू है, डेली भ्लग लिँदै। हेर्नुहोस् न, आजको मौसम यस्तो छ है, एकदम अन्धकार भइरहेको है। पानी पनि हल्का पर्दैछ अहिले, ठ्याक्कै भन्नुपर्दा अहिले छैन, भर्खर भर्खर अहिले रहिरहेछ है। एकदम मौसम त यस्तो, हाम्रोतिरको मर्निङ भ्यू चाहिँ यस्तो छ है साथीहरू। अनि हजुरहरूकोतिर कस्तो छ, के छ है? अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। म पनि धेरै अहिले त सन्चो छु है। हिजो अस्तिको दिन भन्दाखेरि धेरै ठिकठाक भएँ। अहिले वक पनि एकदम रेगुलर कन्टिन्यू नै गरिरहेको छु होइन। अनि निकै अहिले भुँडीहरू पनि घटिसक्यो अस्तितिर भन्दाखेरि। डेली कन्टिन्यू हिँडेको हिँडेकै साथीहरू है। मैले आज चाहिँ म बिहान मर्निङ वकको चाहिँ नबनाउनु पऱ्यो भिडियो भनेको, तर यो मौसम हेर्दा चाहिँ मलाई बनाउनु मन लागेको हो क्या। हेर्नु न, मौसम त एकदम अन्धकार, केही देखिन्न क्या। लु हेर्नुहोस् त, एकदम अन्धकार छ हौ, न आकाश खुल्ला, यस्तो छ मौसम चाहिँ है। त साथीहरू, आजको दिन कसरी बित्छ, के हुन्छ है, म तपाईँहरूलाई देखाउने छु साथीहरू। आज चाहिँ अलिकति बजार जाने काम छ। सधैँ भन्दाखेरि अलिक धेरै काम छ आज चाहिँ बजारमा, किनकि भोलि घरको अलिकति पूजाले गर्दाखेरि अलिकति सामानहरू ल्याउनु जानुपर्ने छ होइन। हेर्दै गर्नु होला साथीहरू भ्लग, आज दिनभरि के कस्तो हुन्छ सम्पूर्ण भिडियो लिएर आउनेछु है त। म चाहिँ आज लक्ष्मी गोलाइसम्म है आइपुगेँ साथीहरू, अब चाहिँ म फर्किन्छु है। लु, म चाहिँ मर्निङ वकबाट पनि आइपुगेँ है, भिजेर ल्याफ्रेकै पानी परेर है। मर्निङ वक त के भन्नु, आज त 100 मिटर स्पिड हान्दा पनि यो खालको गति भइगयो पानीले भिजेर। अनि गोद्नुसम्म यहाँ गोद्यो पानीले, यता यता। पानी पर्नु थाल्यो साथीहरू। हाम्रो गाउँको नजारा चाहिँ यस्तो छ आजको होइन। बिहानदेखि राति पनि पानी परेको। एउटा साथी यहाँ पनि बसिरहेको छ है। आइज। यस्तो छ साथीहरू आजको दिन चाहिँ पानीले, तर मौसम एकदम दामी छ हौ। मौसम चाहिँ जो शीतल छ होइन, यत्रो कुदेर आउँदा पनि हल्का मात्रै पसिना। आइज। ल त साथीहरू, हेर्दै गर्नु होला भ्लग। बजारतिर एकछिन है, सौदा गर्नु आज, हाटघर कस्तो के छ कस्तो छ हेर्नुपर्छ आज है त साथीहरू। हामी चाहिँ अहिले अम्बियोकको प्रपर अम्बियोकमा छौँ है। अम्बियोक।
यहाँ मुनि त अम्बियोक हाई स्कुल देख्दैन पो रहेछ है। देख्दैन पो रहेछ स्कुल त। अम्बियोक फ्याक्ट्री, अम्बियोक टी स्टेट। अम्बियोक यत्रो जग्गा छ र पनि के के छ। यहाँनिर त पिकअप बसिरहेको रहेछ।
चियापत्ती दाना खान बसेको यो।
यसले खान्छ?
देख्यो?
देखेँ।
खोइ ए
जाउँ।
तन्केर हेरेर
ए हेर्नु न।
जाउँ।
चिया बगान, अम्बियाको चिया बगान फ्याक्ट्री, यो माथिको फ्याक्ट्री।
उयो माथिको चाहिँ उयो हन्टी उयो फ्याक्ट्री हो माथिको। यहाँ चाहिँ पुरा चियापत्तीहरू यहीँको टिपेर यहीँनिर नै बनिन्छ। ऊ पर हेर त,
ओहो, पिककै होइन?
यो चाहिँ उयो हो पोथी हो, यो चाहिँ पोथी हुन्छ क्या।
के हो त्यो? पिहेन।
यो चाहिँ पोथी, त्यो माथिको चाहिँ अघिको चाहिँ त्यो जुन चाहिँ कलरवाला हुन्छ नि त्यसरी लामा त्यो चाहिँ भाले, यो चाहिँ पोथी हो। कति दुइटा रहेछ त्यहाँ त, दुइटा छ, एउटाले यता टाउको उले गरेको छ, एउटा उतापट्टि हो।
एउटा मात्रै देखेँ त मैले त।
मजुरहरू पुरा पाइन्छ है यहाँतिर चाहिँ, तर आज भोलि भर्खर आउनु थालेको नि यो चाहिँ, पहिला पहिला थिएन एउटा पनि, अहिले त आँगनमै आउनु थाल्यो।
अहिले त हाम्रै त घरैको आँगनमा आउँछ अन्त।
यो चाहिँ चियापत्ती दाना खान आएको यहाँनिर,
हाम्रोमा चाहिँ खोर्सानी।
चियापत्ती दाना साँपहरू चाहिँ ढुट्टो बनाउँछ नि त यसले। ऊ माथि रहेछ फेरि, ए होइन रहेछ।
योहरू लैजानु बनाउनु न।
अलिकति बनायो ल यहाँ चाहिँ, यहाँ चाहिँ अलिकति भोलि पूजा के हो त्यो चाहिँ?
यो लैजानु पर्छ होला।
ए अँ बोक न एउटा पूजापाठको सामानहरू किन्दैछु है हामी चाहिँ। कति भयो उता देखाइदिनु।
कति भयो?
बजारको चाहिँ यस्तो छ हाल खबर आज। खुकुरी लाने खुकुरी
540।
गोरुबथानमा चाहिँ यो लामाको सामानहरू पाउने भनेको यहाँ दिदीको मात्रै हो, एउटै मात्रै है। हाटको दिन नत्र अरू दिन माथि लाख बस्छ। केरा कसरी दर्जन? 50को। एप्पल चाहिँ कसरी छ?
लिची कसरी छ?
लिची पनि रहेछ। 110 जोडी चाहिँ 100 रुपियाँमा दिनु नि अन्त। होइन होला हौ।
यो कसरी?
मसरुम पनि किन्यौँ है हामीले चाहिँ आज होइन। उयो धनियाँ लानु, धनियाँ युरिया लगाएको होला।
कस्तो धनियाँ?
होस् यो बजारको भिडभाड एकदमै छ है भिडभाड। हाम्रो सोम्बारे बजारमा चाहिँ यस्तो खालको अर्ग्यानिक सब्जीहरू है गाउँ बस्तीको।
1 केजी लैजाने कि 2 केजी लैजानु के हो?
एक किलो अलिक राम्रो खालको दिनुहोस् ल, गिलो अलिक नराम्रो।
ल्याऊ त्यो 5 केजी डल्लै छ, ल्याउ न त अन्त।
केजी केजीको
त्यो सानो चप्पल।
चटनी किनेको।
यही मात्रै।
हाम्रो त यहाँ चाहिँ एकदम भिडभाड हुन्छ नि त बजारहरू हो, चेपचाप कुनाकानी।
यो चाहिँ हातमा भएको।
यो कति?
150।
150 यो?
200।
सानो सानो रहेछ नि त।
छाना त, छाना त।
सुपमा हाल्नु।
गुलियो छ धन्य।
यो चाहिँ टेस्टिङ पाउँदैछ नि त हामीले।
के भयो?
गुलियो गुलियो। आधा किलो लाने हर्दी? एक पाउ मात्रै बोकेको हुन्थ्यो हौ।
एक पावै दिनुहोस्।
एक पाउ दिनु, एक पाउ मात्रै ल, फेरि बादमा लानु। हर्दी मसला दोकान हो यो चाहिँ, मसला होलसेल दोकान। बोडोको हिसाब गरेर खतरा छ।
यसले के भनेको कस्टम त होइन।
भिडभाड बजार यस्तो छ है बजारको भिडभाड चाहिँ। यहाँ बोजूकोमा चाहिँ म बिँ किन्दैछु है, दुई खालको बिँ रहेछ।
महँगो छ है, महँगो गाइस, महँगो छ।
घरकै हो है तपाईँको बोजू? बोजू घरकै हो? कति रहेछ? 100 रुपियाँको?
कतिको अरे हो?
100 रुपियाँको।
यो सबै छर्केर त्यसलाई टोटो चपाएर तातो पानीमा बिहान चाहिँ खाली पेटमा, बेलुका चाहिँ खाना खाएर हार्टलाई, दम बढ्नेलाई, युरिक एसिडलाई, पिसाबहरू पोल्नेलाई, पाइल्सकोमा राम्रो हुन्छ, घुँडा दुखेको राम्रो गर्छ।
12 वर्ष मात्रै फल्छ यो चाहिँ एकपल्ट। नागफल अरे,
नागफल भन्छ, हार्टको दम बढ्नेको, युरिक एसिडको, पिसाबहरू पोलेको, पाइल्सकोमा राम्रो गर्छ।
अचम्मको चिज रहेछ है यो चाहिँ। नागफल अरे,
भित्र चाहिँ कस्तो छ हौ?
फर्स्ट टाइम देखेको लु।
यो फल्टाएर।
यस्तो निक्लियो, यस्तो हुँदो रहेछ। हजुर,
यो 10, 11, 12, 13 खोराक दाना हो। दाना खायो, फेरि माथि पनि झुस फ्याँकिदियो, पत्ता हल्का चुराएर फ्याँकिदियो, यो सबै एक महिना जान्छ। यसले हार्टलाई, दम बढ्नेलाई, युरिक एसिडलाई, पिसाबहरू पोल्नेलाई, पाइल्सकोमा राम्रो गर्छ। मान्छेले ड्राईको लागि यसो।
भिडभाड छ है, भिडभाड छ बजारहरू।
केटाहरूको क्रक्स।
ए मेरो चाहिँ हालत यस्तो भइरहेछ हो, पसिना खलखल, गर्मी,
त्यो हजुर, त्यो सेतोसँग होइन, ग्रेकोसँग, कालो मुनि भएको।
पसिना, ओ पसिना हेर पसिना, झोला बोकाइले त खतरा बनाइगयो नि। भिडभाड बजारमा, सब्जी दोकानमा नछेन्लाई पनि देख्यो तिमीले हौ। हामी चाहिँ घर आइपुग्यौँ अब होइन। अब चाहिँ खाना खान लागेको हामी चाहिँ साथीहरू। अब चाहिँ बजारबाट गर्मी गर्मी, यहाँ चाहिँ एकदम शीतल छ होइन, तल चाहिँ एकदम गर्मी थियो, पसिनै पसिना भएर होइन। अब चाहिँ यहाँ शीतल छ होइन। यहाँनिर एउटा सिरियस केस भएर बसिरहेको छ यहाँनिर पर, शीतल बेसी भएर चाहिँ फेरि अहिले हो। यो चाहिँ छोरीले खाना खान आँटिरहेको छ। यहाँनिर अर्को छ यहाँ फेरि हो। लु है, अब हामी खाना खान आँटेको साथीहरू। अब चाहिँ मेरो सामान आएको छ यहाँ, ई कार्टहरू, तर मैले चाहिँ फ्लिपकार्टबाट गरेको नि। आमा,
तपाईँको भिडियो बनाउँछु
भिडियो बनाउँछु।
हो र? मोबाइल नम्बर लास्टको चारवटा भन्नु त। दिदीको हो कि तपाईँको?
कुन चाहिँ गरेछ फेरि?
दिदीको नामबाट छ त।
के अर्डर गर्यो तपाईँले?
अझै एउटा गरेको छु, दुई तिनवटा गर्नुपर्ने छ अझै।
के अर्डर गर्नुभयो?
यो उसको मोबाइलको स्ट्यान्ड उयो हौ, स्टिक हौ। ए मोबाइलको स्टिक मैले गरेको छु, अब आइसकेको छ यहाँ।
हजुर हजुर हजुर।
हाम्रो यता रिना दिदी बहिनी पनि आइसक्नु भएको छ।
54 होला हौ।
के मगाएको छ हौ आयुषले?
हुन्छ हुन्छ। हजुर हजुर।
Thank you coupon पनि पाएको छ त हौ, thank you. Recharge हुने रहेछ यसले,
त्यो हेर्ने र के?
स्ट्यान्ड हो।
भ्लग बनाउनु आँटेछ दाजुले।
यसले पनि गर्नु पऱ्यो होला पनि भिडियो होइन, यसले पनि फोटो खिच्नुपर्छ यसले चाहिँ।
के चिज?
लु मेरो स्ट्यान्ड चाहिँ आइसक्यो होइन, त्यो चाहिँ राखिराख्नु पर्ने रहेछ। कस्तो छ के छ। आम्मा कत्रो ठुलो पो रहेछ त यो त।
मजाको रहेछ है।
म त यत्रो ठुलो सोचेको थिइनँ नि।
यो त लामो हुन्छ होइन?
लामो हुन्छ,
आम्मामा के हो?
भुइँमा राखेर अन्त माथिबाट उयो गर्ने हुन्छ नि त यता।
मजा छैन त यो त।
अब चाहिँ खतरा खतरा आउँछ है
यो पनि खतरा रहेछ तपाईँको।
भ्लगहरू चाहिँ अब खतरा आउँछ है। यो बल्ल आइपुग्यो कि, कति राम्रो रहेछ
एकदम।
यो त। क्यामेराहरू पनि उयसमा हुन्छ नि त खै। फोन चाहिँ कसरी यसलाई भोलि पूजाको लागि अलिअलि यहाँ काम थियो है, यताउता साफसफाइ छेउछेउहरू होइन, एकदम खाली गरेँ। यताउता गर्दा गर्दा आजको दिन यसरी नै बित्यो होइन। यस्तै छ है साथीहरू, लामा बस्ने जग्गाहरू हो। ल अब साथीहरू घरको काम यताउता गर्दा गर्दा अन्धकार पनि भइसकिसकेछ है। ठुलो सास भन्छ नि होइन, अन्धकार भइसकेछ साथीहरू। अब चाहिँ म आज मेरो भिडियोलाई पनि यहीँसम्म एन्ड गर्न चाहन्छु है साथीहरू। हवस् त साथीहरू, मेरो भिडियोलाई लास्टसम्म हेरेर साथ सपोर्ट दिनुभयो है, धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु साथीहरू है। अनि मेरो भिडियोलाई मन पराएर लाइक अनि कमेन्ट पनि गरिदिनु होला साथीहरू है। आउँदो दिनहरूमा फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। यति भन्दै आजको लागि बिदा पाऊँ। हस् त, बाई बाई।